यहाँ चाहिँ समस्या परिसकेछ। यहाँको अवस्था यस्तो छ, यो बाटोमा एउटा लोड गाडी बिग्रियो भने समस्या। पानीले गर्दा धेरै फोहोर देखिएको छ यो ठाउँको सडक बनेको छैन। नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। यो बेनिघाट भन्दा अगाडिको अवस्था के छ, हामी फेरि यो अर्को भिडियोमा स्वागत गर्न चाहन्छु र हजुरहरू भिडियोमा निरन्तर हुनुहुन्छ भन्ने चाहिँ मलाई आशा लागेको छ र भिडियो म राख्दै गइरहेको छु। यो बेनिघाट भन्दा अगाडिको दृश्य जुन देख्न सक्छौँ अहिले चाहिँ कालो पत्रे छ र अलिकति हावा चाहिँ बेसरी नै चलेको छ। बाइक कुदाउन पनि अलिकति गाह्रो गाह्रो भइरहेछ। बाइक नै उडाउला उडाउला मान्छे उडाउला जस्तो जस्तो खालको फिल भइराखेको छ। त्यो भएर म बिस्तारै कुदाइरहेको छु। कालो पत्रे भइसकेको छ यो ठाउँमा सडक भने नालीको काम चाहिँ गर्न बाँकी छ। नालीको काम गर्दै गरेको अवस्था हो यो चाहिँ। यो घुम्तीमा ओभरटेक गर्न पनि अलिकति गाह्रो हुन्छ, त्यो भएर मैले बिस्तारै कुदाइरहेको छु, किनकि यो पुल बन्दै थियो, कस्तो छ अहिले अवस्था यसको पुरै बनिसकेको छ कि के छ अवस्था भनेर म हेर्न आइरहेको छु। छैन, छैन, केही छैन, पहिला जस्तो थियो त्यस्तै छ अहिले। यो काम भएको छैन। यो पुलको काम पनि अहिले यो बर्खाले गर्दा काम भएको छैन। पहिला लगभग त्यस्तै नै देखेको थिएँ मैले भने अहिले त्यस्तै नै छ। अब बिस्तारै होला यो बर्खा पछाडि अब सुरु हुन्छ अब बिस्तारै कामहरू। पानी अलिकति कम कम भएको छ र अब काम गर्न सुरु गरिएको छ बिस्तारै। भन्दै अगाडि बढिरहेको छु म। अगाडि के छ सडकको अवस्था हेर्नको लागि चाहिँ म अगाडि बढिरहेको छु दर्शकवृन्द। यो सडकमा कालोपत्रे भइसकेको छ भने अन्य कामहरू चाहिँ काम गर्न बाँकी छ। यो कालोपत्रे काम चाहिँ सकिएको छ अहिले। यस्तो छ यो काम, यो तरिकाले हुँदैछ। ढलान गरेर अगाडि बढाउँदै गरेको अवस्था छ। जुन ठाउँमा बजार बेसी छ त्यो ठाउँमा अलिकति फुटपाथको व्यवस्था पनि गरिएको छ भने अन्य ठाउँमा सकेसम्म सडक नै ठुलो बनाउने कोसिस गरिएको छ। त्यो भएको कारणले सडकहरू चाहिँ अलिकति चौडा बनाउन कोसिस गरिएको छ। तर यो पहाड काटेर बनाउनु पर्ने, यो तल्लो साइडबाट उठाएर बनाउनु पर्ने भएको कारणले धेरै सडक चौडा बनाउन चाहिँ सकिएको छैन। यहाँको अवस्था यस्तो देख्न सकिन्छ। यो सडक पुरानै सडक हो, यो नयाँ काम भएको होइन। यो पहिला जे थियो त्यही नै हो। यो ठाउँमा काम भएको छैन अहिले भने यहाँ चाहिँ मकै अर्ग्यानिक आफ्नै बारीमा फलेको मकै पाउने ठाउँ। भने यो ठाउँमा धुलो धुलो भएर सवारी साधन चलाउनै नसक्ने, यो चाहिँ भत्किएको बाटो हुन्छ जहिले पनि, तर अहिले पनि भत्किएकै छ, तर सवारी साधन चाहिँ कुदाउन सक्ने अवस्था छ। सडकको अवस्था हेर्दा अलिकति नाजुकै देख्न सकिन्छ। यो सडकको अवस्था नाजुक नै लाग्छ मलाई चाहिँ।
दुवै साइडमा पुलहरू सञ्चालन भइसकेका छन्। दुवै साइडको पुलबाट सवारी साधन चलेका छन्। तर सडक भने यो पानीले गर्दा धेरै फोहोर देखिएको छ। यो ठाउँको सडक बनेको छैन। सडक अलिकति बिग्रेकै अवस्था छ सडक चाहिँ भन्न चाहे दर्शकवृन्द। बाटो टोटल्ली बन्न बाँकी छ, यो कालोपत्रे गर्न बाँकी छ। धुलाम्य छ सडक, ठुलो सवारी साधन आए पछाडि धुलो उडाउने अवस्था छ। त्यो भएको कारणले यहाँ चाहिँ सडक यो पहिरो आउने ठाउँ, पानी पऱ्यो भने यहाँ पहिरो आउँछ। यो तरिकाको सडक छ यहाँ। यो पहिरो आइसकेको छ यहाँ। बाटो बन्द यस्तो छ अवस्था। काम हुँदैछ सडकको। यो ट्र्याक्टरले गर्दा यहाँ चाहिँ बाटो बन्न पाएको छैन, काम हुन पाएको छैन। यो काम नभइसके पछाडि यात्रा गर्न अलिकति समस्या परिरहेको छ यो ठाउँमा, हामीले देख्न सक्छौँ दर्शकवृन्द। यहाँ चाहिँ समस्या परिसकेछ। यहाँको अवस्था यस्तो छ। यो बाटोमा एउटा लोड गाडी बिग्रियो भने समस्या, एकदम ठुलो समस्या पर्ने। अहिले त्यही नै भइरहेछ त्यहाँ, र काम पनि हुँदैछ त्यो ठाउँमा। त्यो भएर समस्या परिरहेको छ, जाम भइरहेको छ सडकमा।